नेपाल राष्ट्र बैंकको तयारीमा जुट्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि केही सहयोग सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ फेरि पनि हामी उपस्थिति भइसकेका छौँ। यदि साथी तपाई प्लस 2 पास गर्नुभएछ, यदि तपाई सोच्दै हुनुहुन्छ आफ्नो केरियर ब्याङ्कर बन्न चाहनुहुन्छ भने नेपाल राष्ट्र बैंकले सुनौलो अवसरको रूपमा भ्याकेन्सी खुलेको छ। ओके, यदि तपाई राष्ट्र बैंकमा आफ्नो केरियर बनाउन चाहनुहुन्छ भने यस भिडियोमा रहेर तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। नेपाल राष्ट्र बैंकको सिलेबस कस्तो रहेको छ, कुन कुन सब्जेक्ट पढ्नुपर्ने हो, कुन यसमा दिएको छ, सम्पूर्ण जानकारी यस भिडियोमा रहेर तपाईहरुमाथि सम्पूर्ण जानकारी दिनेछौँ। ओके साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके साथीहरु, ब्याङ्कर बन्न चाहनुहुन्छ भने सबैभन्दा उत्कृष्ट र अवीक्षण वित्तीय निकायको रूपमा हामीले नेपाल राष्ट्र बैंकलाई चिन्ने गरिन्छ है, जुन अहिले भर्खरै भ्याकेन्सी खुलेको छ है। यस भिडियोमा तपाईहरुलाई प्रशासनिक सेवा सहायक द्वितीय श्रेणी पदको खुला प्रतियोगिताको परीक्षाको पाठ्यक्रमसँग सम्बन्धित रहेर चर्चा गर्नेछौँ है। कतिपय साथीहरू सोचिराख्नु भएछ नेपाल राष्ट्र बैंकको सिलेबस कस्तो छ, कस्तो होला, सक्छु कि सक्दैन, त्यस्तो किसिमको थिङ्किङ आइरहेछ। ओके, सबै थिङ्किङको समस्या समाधान यस भिडियोमा रहेर समाधान हुनेछ है। भिडियो अन्त्यसम्म हेर्नुहोला है। प्रशासन यानि कि सहायक द्वितीय प्रशासन तहको तपाईको सहायक पदको द्वितीय पदको सिलेबसको कुरा गर्दाखेरि तपाईको 3 चरणमा इक्जाम हुनेछ है साथीहरू। प्रथम चरण भनेको पूर्व योग्यता, हामीले इङ्ग्लिसमा प्रे टेस्ट भनेर भन्ने गर्दछौँ। ओके, त्यस्तै गरी तपाईको द्वितीय चरण यानि कि लिखित परीक्षा हुनेछ। त्यस्तै गरी तृतीय चरण भनेको तपाईको अन्तर्वार्ता हुने गर्दछ। त्यस्तै गरी तपाईको प्रथम चरणको कुरा गर्दाखेरि तपाईको प्रे टेस्टको कुरा गर्दा तपाईको 100 मार्क्सको हुनेछ है, 100 मार्क्सको हुनेछ। प्रश्नको संख्या भनेको 50 हुनेछ। प्रत्येक प्रश्नको मार्किङ भनेको दुई दुई मार्कको हुने गर्दछ। त्यस्तै गरी तपाईको द्वितीय चरणको कुरा गर्दाखेरि तपाईको पूर्णाङ्क संख्या भनेको 200 मार्कको हुने गर्दछ है। द्वितीय चरणमा तपाईको लिखित यानि कि विषयगत हुनेछ। त्यो भनेको प्रथम पत्र र द्वितीय पत्र गरी तपाईको द्वितीय चरण हुनेछ है। दुवै पत्र भनेको लिखित नै हुनेछ, विषयगत नै हुनेछ। ओके, अब प्रथम चरण यानि कि प्रे टेस्टको कुरा गर्दाखेरि यहाँ सिलेबस दिएको छ है, एकदम डिटेलमा यहाँ दिएको छ है। परीक्षाको योजना भनेर यहाँ अलरेडी दिएको छ, तपाईले डिटेलली यहाँ बुझ्न सक्नुहुनेछ है। प्रथम चरण यानि कि पूर्व योग्यता परीक्षा अन्तर्गत हामीहरूले के के पढ्नु पर्दछ, कुन सब्जेक्टमा कतिवटा मार्क सोध्नेछ, कुन खण्डबाट कतिवटा प्रश्न सोध्नेछ, सम्पूर्ण जानकारी यहाँ अलरेडी दिएको छ है। प्रथम चरण यानि कि प्रे टेस्टको पहिलो शीर्षक भनेको व्यवस्थापन र लेखा रहेको छ है, यानि कि म्यानेजमेन्ट र एकाउन्टिङसँग सम्बन्धित टोटली पूर्णाङ्क भनेको 30 मार्कको प्रश्न है, 30 मार्कको प्रश्न सोध्नेछ है। टोटल मार्क भनेको म्यानेजमेन्ट र एकाउन्टिङसँग सम्बन्धित 30 मार्कको सोध्नेछ है। प्रत्येक प्रश्न भनेको 15वटा प्रश्न हुनेछ है। 15वटा प्रश्न गरी दुई दुई अङ्क हुने गरी 30 मार्कको सोध्नेछ है। बुझ्नुभयो नि त? पहिलो शीर्षकमा तपाईको व्यवस्थापन र लेखा हुनेछ, पूर्णाङ्क भनेको 30 मार्कको हुनेछ, जसमा व्यवस्थापन र लेखा गरी 15 प्रश्न हुनेछ। प्रत्येक प्रश्न भनेको दुई दुई प्रश्नको हुनेछ। यति बुझिसक्नुभयो? ओके, त्यस्तै गरी तपाईको दोस्रो शीर्षक भनेको अर्थशास्त्र र ब्याङ्किङ शास्त्र। ओके, इकोनोमिक्स र ब्याङ्किङ शास्त्रमा त्यस्तै गरी 30 मार्कको सोध्नेछ। ओके, 30 मार्कको सोध्नेछ। ओके, 15 15 प्रश्न गरी, 15 प्रश्न गरी 30 मार्कको सोध्नेछ। प्रत्येक प्रश्नको मार्किङ भनेको 2 मार्कको हुनेछ। टोटल मार्किङ भनेको 30 मार्क, यानि कि अलरेडी मैले भनिदिएको छु है। प्रत्येक प्रश्न भनेको वस्तुगत हुनेछ है, मल्टिपल चोइस प्रश्न उत्तर हुनेछ। ओके, तेस्रो खण्डको कुरा गर्दाखेरि तपाईको म्याथमेटिक्स यानि कि गणितसँग रिलेटेड हुनेछ। टोटल पूर्णाङ्क भनेको 14 मार्कको सोध्नेछ। प्रश्नको संख्या भनेको 7 प्रश्न हुनेछ। प्रत्येक अङ्क भनेको 2-2 अङ्क हुनेछ। टोटल भनेको 14 मार्क, यानि कि 14 मार्कको भनेको गणितबाट सोध्नेछ। ओके, त्यस्तै गरी तपाईको कम्प्युटरको कुरा गर्दाखेरि हेर्नुस् त, कम्प्युटरसँग रिलेटेड तपाईको 14 मार्कको आउनेछ है। 14 मार्क यानि कि यसमा पनि ठ्याक त्यस्तै यो 7वटा प्रश्न हुनेछ। 2-2 मार्क गरी तपाईको 14वटा प्रश्न, सरी 14वटा मार्क हुनेछ, पूर्णाङ्क हुनेछ, 7वटा प्रश्न हुनेछ है, कुनमा? कम्प्युटरमा। त्यस्तै गरी सामान्य ज्ञानको कुरा गर्दाखेरि तपाईको 12 मार्कको सोध्नेछ है, 12 मार्कको। ओके, 6वटा प्रश्न हुनेछ, 2-2 मार्क हुने गरी 12 मार्कको सोध्नेछ। इजिली छ है साथीहरू, कुनै हार्ड छैन। तपाईले मात्र व्यवस्थापन र लेखा अनि तपाईको अर्थशास्त्र, ब्याङ्किङ यति तपाईले डिपली अध्ययन गरिहाल्नुहुन्छ भने इजिली तरिकाले तपाईले प्री टेस्ट पास गर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरी यहाँ तल के दिएको छ ध्यान दिएर सुन्नुहोला। यहाँ नोटको रूपमा दिएको छ, गलत उत्तर दिएमा 20% अङ्क के भन्छ रे अङ्क कटा गर्नेछ, तर उत्तर नदिएमा अङ्क काट्ने छैन। पूर्व योग्यता परीक्षा उत्तीर्ण हुने उम्मेदवारले स्पष्ट भनेछ है, पूर्व योग्यता परीक्षा उम्मेदवारहरूको प्राप्ताङ्कको कुनै पनि अङ्क द्वितीय चरणमा प्राप्त अङ्क जोडिने छैन भनेको जुन प्री टेस्टको इक्जाम हुनेछ, जति मार्क आएछ उक्त मार्क द्वितीय चरणको इक्जाममा जोड्ने छैन, एकदम क्लियर कट भनेछ है। त्यस्तै गरी तपाईको प्रथम पत्र पास गरिसकेपछि यानि कि प्री टेस्टको इक्जाम पास गरिसकेपछि मात्र द्वितीय चरणको इक्जाम दिन पाउनुहुन्छ। क्लियर हुनुहुन्छ? ओके, त्यस्तै गरी द्वितीय चरणको कुरा गरौँ है। द्वितीय चरणको कुरा गर्दाखेरि तपाईको यो सबै भनेको विषयगत हुनेछ। ओके, सबै भनेको विषयगत हुने गर्दछ। यसमा पनि प्रथम पत्र र द्वितीय पत्र गरी दुईवटा पत्र हुनेछ। ओके, प्रथम पत्रको कुरा गर्दाखेरि तपाईको चारवटा सेक्सन यानि कि चारवटा खण्ड हुने गर्दछ। पहिलो खण्ड भनेको तपाईको ब्याङ्किङ सेक्टर हुनेछ, त्यस्तै गरी तपाईको लेखासँग हुने गर्दछ, त्यस्तै गरी म्याथमेटिक्स र त्यस्तै गरी तपाईको कम्प्युटर हुने गर्दछ, यानि कि चारवटा खण्ड सेक्सन हुने गर्दछ द्वितीय चरणको प्रथम पत्र। ओके, त्यस्तै गरी ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि तपाईको लामो प्रश्न आउने 4 प्रश्न हुनेछ 10-10 अङ्कको। त्यस्तै गरी लामो उत्तर आउने 3 प्रश्न 10-10 अङ्क हुनेछ। त्यस्तै गरी लेखासँग सम्बन्धित, त्यस्तै गरी लेखासँग ती 3वटा प्रश्न हुनेछ, ब्याङ्किङसँग 4वटा। त्यस्तै गरी गणितसँग सम्बन्धित प्रश्न भनेको 4वटा हुनेछ। प्रत्येक प्रश्नको मार्किङ भनेको 5-5 अङ्क हुनेछ। त्यस्तै गरी कम्प्युटरसँग रिलेटेड भनेको छोटो उत्तर आउने 2वटा प्रश्न हुनेछ। प्रत्येक मार्किङ भनेको 5-5 मार्कको हुनेछ। टोटली मार्किङ भनेको 100 मार्कको हुने गर्दछ। द्वितीय चरणको प्रथम पत्र भनेको 100 मार्कको हुने गर्दछ। टाइम भनेको 2 घण्टा 30 मिनट मात्र हुनेछ। ओके, त्यस्तै गरी द्वितीय पत्रको कुरा गर्दाखेरि तपाईको यसमा 3वटा सेक्सन यानि कि 3वटा खण्ड हुनेछ। पहिलो भनेको अर्थशास्त्र हुनेछ, दोस्रो व्यवस्थापन, तेस्रो ब्याङ्किङ कानुन र नीतिहरू हुने गर्दछ। ओके, यसमा तपाईको अर्थशास्त्र र व्यवस्थापन हुने गरी, अर्थशास्त्र र व्यवस्थापन हुने गरी 8वटा प्रश्न हुनेछ। प्रत्येक मार्किङ भनेको 5-5 मार्कको हुनेछ। त्यस्तै गरी ब्याङ्किङ कानुन र नीतिहरू लामो प्रश्न आउने गर्दछ, 6वटा प्रश्न हुनेछ। प्रत्येक प्रश्नको मार्किङ भनेको 10 अङ्कको हुनेछ। क्लियर छ? यो पनि 100 मार्कको हुनेछ। यसको समय भनेको त्यही 2 घण्टा 30 मिनट मात्र हुनेछ। बुझिसक्नुभयो, यो द्वितीय चरणको भयो। अब द्वितीय चरण पास गरिसकेपछि हाम्रो तृतीय चरण भनेको अन्तर्वार्ता हुनेछ है। तृतीय चरण भनेको के हुनेछ? हाम्रो अन्तर्वार्ता हुनेछ। अन्तर्वार्तामा तपाईको 30 मार्कको हुनेछ, मात्र मौखिक हुने गर्दछ है। मौखिकमा तपाईको सेवासँग सम्बन्धित रहेर प्रश्न उत्तर हुने गर्दछ। केही नोटहरू यहाँ तपाईले पढ्नुपर्ने बुझ्नुपर्ने हुन्छ। के दिएछ भन्दाखेरि सबै प्रश्नहरू अनिवार्य हुनेछ, सबै प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। ओके, त्यस्तै गरी यो लिखित परीक्षा योजना मार्फत प्रशासन सेवाको सहायक द्वितीय पदको खुला र समावेशी समूहको एउटै प्रश्नको माध्यमबाट एकीकृत परीक्षा सञ्चालन हुनेछ भन्ने दोस्रो पोइन्टले भनेछ। तेस्रो पोइन्टले के बुझाउन खोजेको के हो भन्दाखेरि प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ। यो मैले अघि नै भनेको थिएँ है, एकदम स्पष्ट तरिकाले भनेको छ। यानि कि तपाईले प्रथम चरणको प्रे टेस्टको इक्जाम पास गरे पो सेकेन्डमा पाउने हो। ओके, त्यस्तै गरी चौथोले के भनेको छ, लिखित परीक्षामा प्रश्नपत्रहरूको माध्यम भाषा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। प्रतियोगिताहरूले नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट उत्तर दिन सक्नेछ। ओके, त्यस्तै गरी पाँचौंले के भन्छ, दोस्रो चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। यानि कि तपाईले द्वितीय चरण पास गरे पो इन्टरभ्यूमा जाने हो। यो हाम्रो नेपाल राष्ट्र बैंकको सहायक द्वितीयको प्रे टेस्टको सिलेबस रहेको थियो। ओके, यानि कि द्वितीय पदको सम्पूर्ण सहायक रहेको थियो। यदि तपाई आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस ग्रिन एकाडेमीले एकदम फ्रीमा है, एकदम फ्रीमा प्र्याक्टिस गराउन गइरहेको छ। यदि तपाई चाहनुहुन्छ भने डेली तपाई साँझतिर क्लास एटेम्प्ट गर्न सक्नुहुनेछ। ओके, साथै यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, यति भन्दै म बिदा हुन चाहे। हस्त, धन्यवाद। भोलि फेरि नै भेटौँला।